तपाईँको नेपालमा गणतन्त्र आइकन कृषिसँग सम्बन्धित कुनै पनि एउटा उद्योग हो भने धरानले खोलेको अहिलेको बेसार उद्योग हो कि गणतन्त्र आइकन भनेपछि यो 20 वर्षमा खोलिएको नेपालमा सरकारी स्तरबाट खोलिएको कुनै पनि एउटा उद्योग हो भने धरानको बेसार उद्योग मात्रै हो क्या। सबैले गर्व गर्नुपर्छ यो कुरामा, होइन? हाम्रो हर्क साम्पाङजीले त्यो इनिसिएसन्स लिनुभएको छ र तपाईँको साबुन उद्योग पनि त्यो प्रक्रियामा छ, होइन? त्यो खालको एउटा छनक उहाँले दिइसक्नु भएको छ, होइन? कतिपय साथीहरूलाई चाहिँ अब एउटा कन्फिडेन्सै हराउन थालिसकेको छ क्या हामीमा चाहिँ। कस्तो भन्दाखेरि यो बेसार उद्योग कहिलेसम्म टिक्छ त भन्ने पनि भएको छ। हेर्नु है, किनभने त्यो क्वेसन गर्नु भनेको चाहिँ हामीले आफूले आफूलाई विश्वास नगर्नु हो क्या वास्तवमा भन्यो भने। किनभने त्यो स्वाभाविक पनि छ फेरि, किनभने हामीले जीवनभर तपाईँको अर्काकै सामान मात्रै खायौँ नि त, अनि कसैले सिकाएन पनि आफै उत्पादन गरेर खानुपर्छ है भनेर कसैले सिकाएन पनि क्या। अनि त्यो प्रश्न आउनु स्वाभाविक पनि छ क्या वास्तवमा भन्यो भने। त्यसलाई चाहिँ म अक्वर्ड मान्दिनँ। त्यही भएर हामीले हाम्रो चुलामा प्रयोग हुने बेसार भारतबाट आउने भन्दा आफ्नो स्वदेशी उत्पादन जो तपाईँको अर्ग्यानिक छ, तपाईँको जो 100% प्योर छ, त्यसलाई प्रयोग मात्रै गर्ने हो, विदेशी तपाईँको बेसारलाई अभोइड मात्रै गर्ने हो भने यस्ता उद्योगहरू हजारवटा उद्योगहरू नेपालमा सस्टेन हुन्छ, हजारवटा, यो एउटा उद्योग मात्रै होइन। त्यही कारणले म के भन्छु भने आफूले आफूलाई विश्वास गर्न कोसिस गरौँ र स्वदेशी उत्पादनलाई चाहिँ हामीले प्रयोग गर्न थाल्यौँ भने त्यसले चाहिँ लङ रनमा तपाईँको एउटा रेमिटान्स, हामीले हाम्रो देशबाट पैसा त बाहिर जाँदै जाँदैन, फर्स्ट कुरा, त्यो पैसा देशमै प्रयोग हुन्छ। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू हुन्छन्। तर अब त्यही पैसा चाहिँ बाहिर गयो भने हातमा लाग्यो जिरो। त्यो कारणले गर्दाखेरि सानो सानो कुराहरू पनि हामीले स्वदेशी उत्पादनलाई हामीले प्राथमिकता दिन थाल्यौँ भने ठुलो देशलाई चाहिँ तपाईँको एउटा आर्थिक भारबाट चाहिँ हामीले जोगाउन सक्छौँ। त्यही भएर हामीले ठुलो ठुलो काम गर्नु पर्दैन, सानो सानो कुराहरूमा मात्रै हामीले ध्यान दियौँ भने मात्रै पनि ठुलो ठुलो कुराहरूको परिवर्तन ल्याउन सकिन्छ है त। धन्यवाद।